होइन, यो हाम्रो नेताजीको घर होइन?
हजुर, पूर्व गृहमन्त्री दिलहाङ सुब्बाको घर हजुर।
म मन्त्रीजीको गाउँको मान्छे हो, उहाँलाई भेट्न आएको।
अनि टाइम लिनु भएको छ त?
अनि के को टाइम चाहियो? आफ्नो गाउँको नेतालाई भेट्नु आउँदा पनि टाइम लिन्छ? भनिदिनुहोस् न, सबै तपाईँको क्षेत्रबाट आएको छ मान्छे भेट्नु भनेर। जानुहोस्,
एकछिन बाहिर बस्दै गर्नुहोस् है त, म सोधेर आउँछु।
हुन्छ, चाँडै गर्नुहोस् है। अरे हो, होइन, हाम्रो नेताज्यूले त दरबार जत्रै घर बनाउनु भएछ त हौ। कहाँबाट ल्याउँछ हौ यत्रो पैसा? गाउँबाट त खाली खुट्टा आएको हो।
सुन्नुहोस् त, पूर्व मन्त्रीज्यू अहिले मिटिङमा व्यस्त हुनुहुन्छ, आज कसैसँग भेट्नु मिल्दैन अरे, त्यही भएर तपाईँ भोलि पर्सितिर आउनुहोस् न है।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यहाँ गाउँमा चाहिँ कस्तो बाढी पहिरोले सारा सखाप बनाइसक्यो, आपत परेर पो आएको त। केन्द्रबाट अलिकति केही पैसाहरू चाहिँ मिलाइदिनुहुन्छ कि भनेर थोरै म नाचगान गर्नु आएको। भनिदिनुहोस्, जानुहोस्, म आज भेटेरै जानुपर्नेछ। कहाँ त्यसरी हुन्छ?
सबै कुरा मैले भने तपाईँको बारेमा, गाउँदेखि यसो यसो भेट्न आएको छ भनेर मैले भने, तर उहाँले आज कसैसँग नभेट्ने कुरा गर्नुभएको छ, त्यही भएर तपाईँ जानुहोस्, भोलि पर्सितिर आउनुहोस् है त।
होइन, सुन्नुहोस् न कुरो, यहाँ सुन्नुहोस् न, म गाउँको त्यसरी हुँदैन के, अहिले नै म भेट्नु पर्छ।
आज होइन, आज होइन, तपाईँ भोलि आउनुहोस्, भोलि है।
सुन्नु न, हेलो हेलो हेलो, ल भाइ, आज त मन्त्रीज्यूलाई भेट्नु पर्यो।
टाइम लिनु भएको छ त?
होइन, कस्तो कुरा गर्छौ भाइ? हिजो आएको होइन मैले, कतिपल्ट टाइम लिन्छु?
होइन, तपाईँ जस्तो मान्छे यहाँ दिनमा हजारौँ आउँछन्, म कसलाई चिनेर साध्य हुन्छ?
त्यस्तो हुँदैन, म पनि जान्छु मन्त्रीसँग भेट्नु।
तपाईँ यहीँ बस्दै गर्नु।
ए के भन्छ, मसँग जान्छु।
ए, तपाईँ यहीँ बस्दै गर्नु ल।
ए नठेलै मान्छे, कस्तो खालको मान्छे रहेछ, यस्तो नेता भएपछि हुन्छ?
सुन्नुहोस् त, आज मन्त्रीज्यूलाई तपाईँले भेट्नु मिल्दैन। मन्त्रीज्यू आज पुरा टेन्सनमा हुनुहुन्छ, यो सरकार तलमाथिले गर्दा मन्त्रीज्यूले पुरा तनाव भएको छ, त्यही भएर तपाईँ दुई चार दिन पछाडि आउनुहोस् न है।
ए भाइ, यो सरकार तलमाथिको कुरो होइन कि, गाउँमा बाढी पहिरोले गर्दाखेरि जनताहरू बिजोग भयो, त्यसको लागि केही कुराहरू भनौँ, हाम्रो जे भए पनि आफ्नो क्षेत्रको नेता भनेर पो आएको त। यस होटलमा बस्दा बस्दा पैसा सकिसक्यो, भनिदेऊ न एकचोटि बाबु, एकचोटि भनिदेऊ मलाई।
त्यो त तपाईँहरूको समस्या हो, हाम्रो पनि जागिरको सवाल छ। हेर्नुहोस् न, एकपल्ट मन्त्रीज्यूले हुँदैन भनेपछि तपाईँलाई हामीले कसरी उयो गर्नु भन्नुहोस् त?
होइन, मैले एकचोटि भेटौँ न त, म सबै कुरा भन्छु। लु छोड्नुहोस् त, म जान्छु।
होइन, त्यो मिल्दैन कि दाइ, तपाईँ भोलि पर्सितिर आउनुहोस् न है, हाम्रो पनि जागिरको सवाल छ, अलिकति बुझिदिनुहोस् न है।
अनि कसरी मिल्दैन? होइन होइन भाइ, त्यस्तो नगर न। ए भाइ, कुरा सुन।
कसलाई खोज्नुभयो हजुरले?
हजुरलाई एउटा अनुरोध गर्नु भनेर आएको।
भन्नुहोस् न, के थियो होला?
यसो हजुरहरूसँग पुराने कपडाहरू छ भने दिनुहोस् न। हाम्रो गाउँमा बाढी पहिरोले गर्दाखेरि एकदम मानिसहरू पीडित भएका छन्, लाउने बस्ने पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग त्यस्तो कपडाहरू छ भने दिनुहोस्, धर्म पनि हुन्छ, हामी गएर उहाँहरूलाई पनि लाउने यसो दिन्छौँ कपडाहरू।
छन त छ, पुरानो लुगा लानुहुन्छ त?
किन नलाउनु हजुर? यस्तो बाढी पीडितले गर्दाखेरि मान्छेलाई समस्या भइरहेछ, लाउनु हुने खालकोहरू चाहिँ छानेर लाउँछौँ नि, दिनुहोस् न।
पर्खनुहोस् है, लिनुहोस्, पुरानो कपडाहरू छ, छानेर लाउनुहोस्।
हुन्छ हुन्छ, हवस्, ल हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद है। ए भाइ गेट खोल,
कसलाई खोल्नु भयो हजुर?
ढोका खोल। पार्टीको उपाध्यक्ष मान्छेलाई नचिन्ने यस्तो गाह्रो हुन्छ?
सर
मान्छे चिन्दैन।
होइन, यो एउटा पार्टीको कतिवटा उपाध्यक्ष हुन्छ हौ, बुझ्नै गाह्रो। हिजो आएको अर्कै उपाध्यक्ष, आज फेरि अर्कै, के हो के हो? हजुर हजुर।
हुन्छ, हेर्नुहोस् अध्यक्षज्यू, यसपाल मलाई मन्त्री बनाउनु भएन, अब म पार्टी फुटाइदिन्छु, बुझ्नुभयो? अध्यक्षज्यू, अब म तपाईँको केही सुन्न चाहन्न, केही सुन्न चाहन्न।
नमस्ते नेताज्यू, नमस्ते।
म तपाईँलाई एकछिनमा कल गर्छु। नमस्ते, केही सहयोग गर्न सक्छु तपाईँलाई?
हजुरले मलाई चिन्नु भएन, किनभने चिन्नु भएको भए पहिले नै मलाई भेट्नु दिनुहुन्थ्यो। यो तपाईँको पालेले मलाई 7 पटक फर्काइसक्यो। गाउँमा बाढी पहिरोले गर्दाखेरि जनताहरू सबै सखाप भइसक्यो। अलिअलि पैसा भएको गाउँपालिकाले बाँडेर सकिसक्यो। अब केन्द्रबाट केही पैसा रकमहरू दिलाइदिनुहुन्छ कि भनेर आएको तपाईँलाई भेट्न 7 दिन भइसक्यो, भेट दिनुहुन्न। अलिअलि भएको गोजाको पैसा जति सबै सकिसक्यो होटललाई तिर्दा तिर्दा। के हो यस्तो पारा नेताज्यू? यही पाराले हुन्छ त? हामीले त ठुलो आश भरोसा गरेर तपाईँलाई पठाएको। मलाई तपाईँले चिन्नु भएन। म सुब्बा दाजु हो, तपाईँलाई चुनावमा जिताउने मान्छे।
गाउँको कुरो लिएर नआउनुहोस्, म आफै टेन्सनमा छु अहिले।
तपाईँले यस्तो कुरा गर्नु पाउनुहुन्न नेताज्यू। हामीले ठुलो आर भरोसा गरेर तपाईँलाई यहाँ पठाएको। तपाईँलाई के को टेन्सन? मान्छेहरू भोक खानु नपाएर टेन्सन छ, तपाईँलाई के को टेन्सन भन्नुहोस् त?
किन मलाई चाहिँ टेन्सन हुँदैन?
तपाईँलाई के को टेन्सन? यत्रो दरबार जस्तो महलमा बस्नुभएको छ, के को टेन्सन?
यसपाल सरकारमा जानु पाइनँ।
अरे नेताज्यू, योभन्दा अघिल्लो पटक पनि तपाईँ 3-3 पटक मन्त्री भइसक्नु भएको छ। के नाप्नु भयो तपाईँले? 3-3 पटक जिताइसक्यो, केही गर्छु भनेर तपाईँले भन्नुभयो र यसपाल पनि जितायौँ। तपाईँ काठमाडौँ बाहेक गाउँमै आउनुहुन्न, के हो यस्तो पारा? भुत्रा मन्त्री बन्ने? योभन्दा अगाडि 3-3 पटक मन्त्री बनिसक्नुभयो तपाईँ। के गर्नुभयो देशमा? के गर्नुभयो आफ्नो क्षेत्रमा? के गर्नुभयो? खालि यत्रो ठुलो महल बनाउनु भयो होइन? भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सुरक्षा गर्नुभयो, तिनीहरूलाई लालन पोषण गर्नुभयो, आफै पनि भ्रष्ट बन्नुभयो। यो पाराले हुन्छ मुलुक?
मुख सम्हालेर बोल है, म अहिले सेक्युरिटी लिएर घोकाएर निकालिदिन्छु।
स्याबास स्याबास मन्त्रीज्यू, आफ्नो क्षेत्रको मान्छेहरूलाई यसरी नै घोकारेर निकाल्नुपर्छ। भ्रष्टाचारीहरूसँग चाहिँ होटल र कोठामा मिटिङ गर्नुपर्छ अनि आफ्नो क्षेत्रको गरिब दुखी जनताहरूलाई चाहिँ लातीले दिनुपर्छ। बहुत राम्रो। गरिब दुखीको छोराछोरी चाहिँ 50 डिग्रीको खाडीमा, अनि तिमीहरू जस्तो भ्रष्टाचारी नेता मन्त्रीहरूको चाहिँ छोराछोरी चिल्लो गाडीमा। यो पाराले अब चल्दैन नि मन्त्रीज्यू।
गनाइस बोल।
ए आज यो गरिब मान्छे गनाउने भयो?
Security, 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 security.
मारिदिन्छु। मन्त्रीज्यू, हामी यस्तो गरिब देख्दाखेरि गनाउँछ होइन? होइन, हिजो तिमीहरूलाई यही गरिबको भोट दिएर नेता बनायौँ, अनि मन्त्री बन्यौ, अनि नाति पनातिको सम्म खानु पुग्ने धन सम्पत्ति बनायौ। आज यही गरिब गनाउँछ होइन? अब मारिदिन्छु। मन्त्री, म तँलाई यही ठाउँको ठाउँ मार्न सक्थेँ, तेरो सेक्युरिटी फ्याक्युरिटीले मलाई केही गर्न सक्दैन, बुझिस्? तर तँलाई मारेर यो मुलुकको भविष्य बन्दैन, त्यसै कारणले म तँलाई मार्न चाहन्न। तँलाई सबक होस्, हामी जस्तो गरिब जनतालाई हेप्दाखेरि के हुन्छ भने सबक होस्। फेरि गाउँ आउलास् न, फेरि गाउँ आउलास् अर्को चुनावमा, 84को चुनावमा गाउँ आउलास्। तँलाई जुत्ताको माला लाएर डाँडा कटाइनछ भने त्यस क्षेत्रको जनता होइन, सुब्बा दाजु होइन, बुझिस्? घुसखोरी गर्दा गर्दा, भ्रष्टाचार गर्दा गर्दा तँलाई सम्पत्तिले पुगेन होला, तँलाई यो थोत्रेको दिन्छु।